न त सुनको छानो राम्रो, न त फुलको छाया राम्रो।
हामीले होलिस्टिक हब्स एन्ड होलिस्टिक हस्पिटलले चाहिँ हामीले ब्यालेन्स डाइट उत्पादन गरेर भिटामिन एदेखि भिटामिन केसम्म खानुपर्छ निरोगी र स्वास्थ्य हुनको लागि। त्यो भिटामिन एदेखि भिटामिन केमा पनि रेनबो डाइट भनिन्छ। रेनबो डाइट मतलब इन्द्रेणी कलरको सप्तरङ्गी खाना खाने मान्छे स्वास्थ्य र निरोगी बन्छ भनिन्छ। तसर्थ त्यो सप्तरङ्गी अथवा भिटामिन एदेखि केसम्मको उत्पादनहरू चाहिँ होलिस्टिक हब्सले उत्पादन गरेर बजारीकरण गरिरहेको छ।
मेन त अब त्यही अब सिङ्गिङ हो होइन, काम गर्नै पऱ्यो, काम त्यही हो, काममै व्यस्त अलिअलि। अहिले तत्कालै त त्यही अब काठे भएको गीत त्यो अब त्यस्तो स्पेसल पनि छैन होइन, अनि ठिकै ठिकै सामान्य, अब त्यस्तो धेरै एक्सपेक्ट पनि गरेको थिएन, तर अब त्यो एउटा ट्राई मात्रै हान्नु गरेको भनौँ न एउटा सबैकोमा
काठे भाका तपाईँको पहिलो है यो टर्न कस्तो हुँदो रहेछ?
पहिलो।
अरू नर्मल गानाहरू भन्दाखेरि होइन, काठे भाका गाउनुको लागि अलिकति अप्ठ्यारो सहज।
त्यस्तो धेरै अप्ठ्यारो पनि होइन, जस्तै अब हामी पूर्वेलीहरूलाई लगभग लगभग हुन्छ नि त्यो पश्चिमको जस्तो धेरै त्यो उहरू राख्नु पर्दैन, अदाहरू त्यो खिटकाहरू राखिराख्नु पर्दैन, अनि सरल तरिकाले गाउने, ठिक्क बिट टु बिट गाउनु पर्ने हुन्छ होइन। अनि त्यो भएकोले गर्दाखेरि त्यस्तो धेरै अप्ठ्यारो हुँदैन रहेछ काठे भाकाको चाहिँ।
पछिल्लो समयमा जुन भोइस अफ नेपालदेखि त ब्याक टु ब्याक एकदमै बिजी होला होइन लाइफ?
बिजी बिजी नै भन्नुपर्छ, किन भन्दाखेरि अब हाम्रो टुरहरू भइरहेछ नि त, अनि त्यो अब एक्चुअली टुरमा गइसकेपछि एक महिना डेढ महिनासम्म नै लाग्छ टाइम, अनि त्यो भएकोले गर्दाखेरि नेपालमा कम्ती बसेको हुन्छ। अनि त्यही हो अहिले अब टुर, अनि त्यहाँदेखि नेपालमा आएको टाइममा चाहिँ अब यसो गीत सङ्गीतहरूले अब भइरहेको हुन्छ, यहाँनिर तयारी भइरहेको हुन्छ त्यो रेकर्डिङको कामहरूको बेला, त्यही गीतहरूको अब भिडियोहरू खिच्नुपर्ने हुन्छ कोही बेला।
सिङ्गिङ चाहिँ तपाईँको प्यासन
यो त खै अब सिङ्गिङ त मेरो त सबै थोक भन्दा पनि हुन्छ होला हौ, कति धेरै हुन्छ नि, अरू कुरामा म खुसी नै हुँदिनँ क्या, म सिङ्गिङ भएन भने त म त गाह्रो हुन्छ मलाई।
है? हुन त हो, तपाईँ पहिला गाउँमा हुँदाखेरि पनि धेरै नै गीत सङ्गीतमा चाहिँ लगाव राख्ने खालको मान्छे होइन? बिचमा तपाईँ काठमाडौँ पनि आउनुभयो है?
यस्तो अब बिचमा भन्दा पनि यस्तो भएको, म अब गीत सुरु त कहिलेदेखि गरेँ भन्ने पनि थाहा भएन मलाई होइन, गीत गाउनु सुरु गरेको त, किनभने त्यो अननोनली अब गाउँमा त्यही हो सबै हुन्छ नि, तपाईँलाई पनि थाहा छ गाउँमा हुर्केको मान्छे होइन, अब त्यो माहौलहरूले गर्दाखेरि पनि म कहिले हुन्छ नि त्यो म्युजिकमा आयो भन्ने नै मलाई यकिन छैन, तर त्यो सानैदेखि हो इन्ट्रेस्टेड।
एक्ज्याक्टली।
मलाई यति कुरा चाहिँ थाहा छ, म पछि ठुलो भएर चाहिँ अब एल्बम चाहिँ गर्छु, मैले एल्बम निकाल्छु भन्ने चाहिँ मलाई लाग्थ्यो, म त्यो भन्थेँ क्या। अनि अब यत्तिकै अब एसएलसी दिइसके पछाडि अब पढाइको सिलसिलामा मोरङ पश्चिममा बसेर सिक्दै गर्दाखेरि अब प्रोग्रामहरूकै सिलसिलामा काठमाडौँ आएर फेरि ब्याक भएँ वहाँनिर, अनि फेरि त्यहाँदेखि काठमाडौँ आएर चाहिँ त्यहाँदेखि अहिले यतै छु काठमाडौँ।
गाउँको कुरा निकालिहाल्नुभयो होइन, अब पहिलाको बाल्य अवस्थाको सिचुएसनहरू पनि सम्झिन मन लाग्यो होइन? हामी एउटै ठाउँको, अलिकति सम्झाइदिनु न बाल्य अवस्थामा कसरी तपाईँको दिनहरू कसरी अगाडि बढ्थ्यो?
बाल्यकाल अब त्यही हो, मेन त अब स्कुल जानु नै पर्थ्यो होइन, स्कुल टाढा जान्थ्यो, हिँड्नु पर्थ्यो नि त हाम्रोदेखि चाहिँ उकालै हिँड्नु पर्थ्यो स्कुल जानु पुग्नुको लागि। अनि अब स्कुलमा त्यही हो, अब प्रायः सब खेल्ने होइन, अनि स्कुलमा साथीभाइहरूसँग खेल्ने, कोही बेला फाइट खेल्ने होइन।
फाइट चाहिँ कतिको पर्थ्यो?
फाइट मेरो दिनमा एकचोटि चाहिँ पर्थ्यो,
दिनमा एकचोटि एभ्री डे?
एभ्री डे पर्थ्यो। किन त्यो चाहिँ कस्तो भने विथ प्लान हुन्थ्यो क्या, विथ प्लान चाहिँ हो,
ए रामा रामा, प्लानिङ गरियो नि।
विथ प्लान हुन्थ्यो। किनभने यस्तो हुन्थ्यो क्या, अब जस्तै अब क्लासमा म चाहिँ अलिकति हुन्छ नि एउटै दामलको साथीहरू भयो भने म चाहिँ अलिकति ठुलो थिएँ क्या, अब एभरेज हुन्छ अरूभन्दा चाहिँ अलिकति अब ठुलो, डनै चाहिँ होइन, तर त्यो के भन्दाखेरि हाम्रो क्लासमा चाहिँ अर्को एकजना साथी आएको थियो क्या, नयाँ, ऊ चाहिँ नयाँ स्टुडेन्ट, तर ऊ चाहिँ म जत्रै थियो क्या, अनि अरूले चाहिँ म हामी दुईजनालाई जुधाउने हो क्या, प्लान गरेर भरे स्कुल छुट्टी भइसके पछाडि चाहिँ तिनीहरू दुईजना बाटो छुट्टिने हुन्छ नि त, स्कुल छुट्टी भएपछि यहाँ तल म यसो उँधो जाँदैछु भने ऊ यताबाट यसो जान्छ भने यहाँनिर खेल्ने हो क्या त्यो दोबाटोमा।
डन होला गाउँको अनि। ए त्यो इस्यु चाहिँ के हुन्थ्यो हामीले?
केही नै हुँदैन यत्तिकै। अब त्यहाँदेखि खेल्ने भनेपछि दुईजना यता र यता भेला भयो, त्यहाँदेखि ल यताको मेरोपट्टिको ग्रुप हुन्छ, यता अर्कोपट्टिको ग्रुप हुन्छ, ल यसले त त्यसले जिस्कायो जिस्कायो भने अर्कोले अब त्यसलाई पनि जिस्कायो भने त्यति पर्ने हो क्या।
भनेपछि अलिकति चकचके पनि भन्नुपर्छ त्यो बेलाको
काइन्ड अफ चकचके नै हो अहिले, तर मान्छेले मलाई हेरेर त्यसो भन्दैन नि।
है। कस्तो लोयल देखिन्छ नि त अहिले हेर्दाखेरि त, इनोसेन्ट टाइपको।
पहिले पनि लोयलै हो, लोयल नै हो, भनेको मान्ने सुन्ने, त्यो त्यही भएर त फाइट पनि हुन्छ नि साथीहरूले भनेको सुनेर भने।
मैले त्यस्तो फिल गर्छु। अरू चाहिँ के के गर्नुहुन्थ्यो स्कुलमा त? अब धेरै हरकतहरू हुन्छ नि।
सानो टाइममा चाहिँ त्यो हो, सानो त्यो अब गाउँमा अब त्यही फलफुलहरू चोर्ने यताउति त भइ नै हाल्छ होइन, त्यो त नर्मल भइहाल्यो। अनि त्यहाँदेखि ग्रो अप हुँदै हुँदै जाँदाखेरि चाहिँ अब जस्तै क्लास 8, I guess class 8देखि चाहिँ होला सायद डिपली हुन्छ नि म म्युजिकमा अलिकति हुन्छ नि, म अब चाहिँ म गीत गाउनु यसरी सिक गर्नुपर्छ भन्ने त्यहाँदेखि मलाई हुन्छ नि बढी ऊ हुन थालेको क्या, हुन्छ नि महसुस हुन थालेको। मैले चाहिँ अरूलाई यसो अब्जर्भ गर्नु थालेको होइन, मान्छेहरूले कसरी गीत गाउँछ भनेर चाहिँ अब्जर्भ गर्नु थालेको क्लास 8 पुगेदेखि चाहिँ हो क्या। त्यहाँदेखि चाहिँ अलिक बढी सिरियस सिरियस हुँदै हुँदै त्यहाँदेखि चाहिँ हुन्छ नि यतैपट्टि बढी नै आइयो क्या हुन्छ नि अब।
म्युजिकमै पनि व्यस्त भयो होइन?
हजुर,
हो नि, त्यो गाउँमा हुँदा त है म पनि बन्द गरेको छु होइन। क्लास 6मा पुगेपछि चाहिँ
पुरा फ्ल्यासब्याक भयो होला होइन मैले भन्दाखेरि फाइट गरेको।
साँच्चै भनेको कि त्यो कुरा मलाई भन्नु नै मन लाग्यो क्या। गाउँमा हुँदाखेरि हामी गर्ल्सको फुटबल खेल्ने हामी पहिलो टिम हुन्थ्यौँ।
हजुर,
अनि क्लास 6मा पुगेपछि चाहिँ हाम्रो स्कुल अलिकति टाढा थियो कि, 5 टाढै हुन्छ पाहाडतिर होइन, अनि उता हाम्रो गाउँतिर।
हाम्रो टाढा हो नि।
अनि 5 क्लास पढिन्जेलसम्म त त्यो स्कुलमा चाहिँ मेरो मामा हुनुहुन्थ्यो होइन, हेड टिचर। अनि उहाँले नै लाने, अब उहाँकै नेतृत्वमा जस्तै दिनभरि स्कुलमै बसेर पढ्नुपर्ने हुन्थ्यो। अनि क्लास छुट्टी भएपछि सुरु सुरु घर आइज टाइपको के। क्लास 6मा पुगेपछि त अलिक ठुलो पनि भइयो होइन।
हजुर,
अनि गाउँकोदेखि अलिक पर टाढा स्कुल जानुपर्ने कि। म चाहिँ अलिक सानो पनि थिएँ। अनि मेरो मम्मीले चाहिँ, मम्मी ड्याडीले चाहिँ के भन्नुहुन्थ्यो भन्दाखेरि चाहिँ, ल त्यो परको दिदीहरूसँगै जानु अनि दिदीहरूसँगै फर्किने भनेर भन्नुभएको थियो क्या। अनि दिदीहरूसँग जानु त गइयो, फर्स्ट डे नै 1 बजेदेखि क्लासै छैन, जाउँ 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 बहिनी भनेर लानु भयो क्या। मलाई जानु त खेल्नु नि।
कहाँ जानु चाहिँ, जानु चाहिँ कहाँ जानु? ए
अनि मलाई चाहिँ लाग्यो ल यो स्कुल त 1 बजीसम्म मात्रै लाग्दो रहेछ,
खुसी होला होइन।
त्यहाँदेखि त लाग्दो रहेन रहेछ भनेर आम्मामा सानो खुसी हुन्छ त पढ्नु भनेपछि त नि।
होइन, हाम्रो चाहिँ फेरि कोही बेला यस्तो हुन्छ क्या, फुटबल पनि खेल्दाखेरि केटा केटा एकपट्टि केटी एकपट्टि, हामी त केटा र केटी खेल्थ्यौँ क्या, कस्तो खतरा खतरा खेल्ने हुन्थ्यो हामी दिदीहरू त्यहाँनिर हाम्रो स्कुलमा।
है
हुन्छ केटाहरूसँग बिट गर्ने क्या हुन्छ नि अब केटीहरूले, त्यस्तो
ए केटी एकपट्टि केटा एकपट्टि भेट गर्दाखेरि नि कसले जित्थ्यो त नि?
त्यसो
कहिले केटीहरूले है?
कोही जित्थ्यो नि, कति कति टाइम जित्यो, कस्तो रफ रफ।
उहाँहरूले अहिले पनि खेल्नुहुन्छ होला हौ, खेल्नुहुन्न है?
अहिले त खेल्नुहुन्न, पहिले चाहिँ त्यो बेला चाहिँ खेल्नुहुन्थ्यो। अब अहिले त अब सबै हुन्छ नि आफ्नो आफ्नो फ्यामिली छ नि त, अनि त्यो भएकोले गर्दाखेरि अब त्यतातिर हुन्छ नि अब त्यो धेरै हुनै छैन। तर त्यो बेला चाहिँ स्कुलमा चाहिँ यस्तो खेलिन्थ्यो। तपाईँ चिन्नुहुन्छ होला भूमिका फ्याट।
भूमिका फ्याट।
उहाँ हामी सँगै पढेको क्या, हाम्रो सँगै मतलब एउटै स्कुलमा पढेको। अनि उहाँहरूसँग चाहिँ यस्तो खेलिन्थ्यो। अब उसको के अरे उहाँको बहिनी सुशीला पनि अझै मभन्दा अलिकति एक ब्याच अगाडिको हो क्या।
ए अनि कहाँ हो नि, हो नि, भूमिका दिदी चाहिँ अहिले बिर्तामोडमा झरेर पनि हामीसँग पनि कहिलेकाहीँ हाम्रो प्रेसबाट पनि गेमहरू भइराखेको हुन्छ नि त।
अनि त्यहाँदेखि हो अझै खेल्नुहुन्छ,
ए झापा गोल्ड कपको सचिवालयमा बसेर हाँकिराख्नु भएको छ नि भूमिका दिदीले।
त्यस्तो हुन्थ्यो। अनि कोही बेला चाहिँ अब हुन्छ नि अब यस्तो तल्लो गाउँ र माथिल्लो गाउँ हुन्थ्यो, अनि तल्लो गाउँको एक टिम माथिल्लो गाउँको एक टिम, अनि अब त्यसरी भएर खेल्दाखेरि चाहिँ कोही बेला चाहिँ त्यो तपाईँले भन्नुहोस्, तपाईँ अब हेडमास्टरको चाहिँ तपाईँ भान्जी होइन, त्यहाँ हाम्रोमा चाहिँ हेडमास्टरको भान्जा थियो क्या।
ए अँ
अनि ऊ चाहिँ एकदम छुच्चो, जसलाई पनि कुटिहाल्ने त्यो टाइपको है, खोइ त्यस्तो पनि हो कि उसले चाहिँ हुन्छ नि यस्तो कराटेहरू के केहरू सिकेको थियो भनेर भन्थ्यो क्या।
मेरो मामा छँदैछ स्कुलमा टाइपको हुन्थ्यो होला। ए
ऊ त्यहाँ स्कुल पढेर त्यहाँदेखि उता फेरि अर्को ठाउँमा गएर पढेर फेरि आएको क्या, साह्रो छुच्चो क्या। अब सबैलाई कुट्ने नि। एक दिन चाहिँ हामीले सल्लाह गरेर क्या, स्कुल छुट्टी भइसके पछाडि तल्लो गाउँ र माथिल्लो गाउँ खेल्ने, अनि त्यहाँदेखि यसलाई व्यवस्था गर्ने भन्ने सल्लाह भयो।
ए व्यवस्था गर्ने।
फेरि सबैजना तल्लो गाउँको हुन्छ नि, हाम्रो गाउँको भनेपछि चाहिँ प्रायः प्रायः डराउँथ्यो क्या। अनि त्यहाँदेखि ऊ चाहिँ अगाडि के भन्छ त्यसलाई, फरवर्ड खेल्ने।
फरवर्ड, स्ट्राइकर।
अनि म अनि अर्को दुईजना साथी चाहिँ हामी बस्ने क्या, ब्याक बस्ने क्या। अनि ब्याक बस्ने त्यहाँदेखि हाम्रो चाहिँ प्लान चाहिँ के भन्दा गोलमा हान्ने, खुट्टा मात्रै हान्ने, त्यो आएपछि
ल मारेछ।
होइन। अनि 15 मिनटसम्म राम्रो खेल्यो, त्यस पछाडि त खुट्टामा गएको त्यो हुन्छ नि, अब खुट्टामा मात्रै गएको गोलमा भन्नु भने खुट्टामा गएकै भयो नि त। अनि त्यो भएपछि त्यो मान्छे एक आक्रामक भएर आयो क्या हामीपट्टि।
अँ अँ
अनि त्यसले त्यति खुट्टा उसले किकले हानेको बेला खुट्टामा पक्रेर घिसारेर दिलमुनि झाऱ्यौँ यतापट्टि।
ए अँ,
अनि त्यहाँदेखि त सानो दुलै भएको त एक गरा धानबारी टक्कै हुन्छ नि, के भन्नु त्यसलाई, अब ढुट्टो भयो।
पुरै माडिन्छ नि यसरी त्यो फाइट पर्दाखेरि। भनेपछि धान सकियो एक गरा
अनि भोलिपल्ट सुन्नु न फेरि मामाले उसलाई नै कुटेको नि, किन उही छुच्चो थियो नि त, तैँले नै गर्दा हो भनेर उसले नै कुटेको भोलि स्कुल।
भान्सालाई नै। अँ, जे होस् स्कुलको त्यो क्षणहरू रमाइलो छ। जुम्रोको त्यो हामी त जुम्रोको गोल भन्थ्यौँ त्यतिखेर होइन, सक्सको बनाएर त्यो गाउँ गाउँको बाटोमा हामीले हेरेको थियौँ नि त्यो।
क्या दामी दामी बोल्थ्यौँ यार। मैले त साँच्चीकै गाउँको बाटोमा चाहिँ मैले रिलेट गरेको कुराहरू क्या धेरै कुराहरू छन् त्यहाँनिर।
हो नि, हामी गाउँमा हुर्केको मान्छेहरूलाई प्रायः जसो मैले ठ्याक्कै गरेको कुराहरू गाउँमा यस्तो हुन्छ नि भन्ने टाइपको कुराहरू होइन थियो है।
हो
राम्रो लाग्यो मलाई त्यो मुभी हेर्दाखेरि, हामीसँगै हेरेको थियौँ है।
हो त, हामीसँगै हेरेको होइन। जुन अहिले हामीले जुन कुराहरूले गरिरहेको छौँ त्यो कुरा चाहिँ त्यो टाइमको चाहिँ एउटा हुन्छ नि, हाम्रो चाहिँ एकदम प्रिसियस टाइम हुँदो रहेछ क्या त्यो टाइम चाहिँ भनौँ न।
बच्चाको बेलामा है
त्यो प्रिसियस टाइममा हामीले जे जे कुराहरू गरेको छौँ, जे जे कुराहरू बिताएको छौँ, त्यो कुरा चाहिँ मर्नुभन्दा एक मिनट अगाडिसम्म त्यो मेमोरी भइराख्दो रहेछ क्या।
रियलाइज भइरहेछ, त्यो रिमाइन्ड भइरहेछ होइन।
हजुर, त्यो कुरा आइराख्दो रहेछ क्या। त्यो कुरा त्यही कुरा हुन्छ, त्यो बिचमा हामीले के गर्यो थाहा हुँदैन क्या, तर त्यो कुरा चाहिँ कहिले पनि बिर्सिँदैन रहेछ क्या।
त्यही त एक्ज्याक्टली है। अब हामी यो बिचको टाइममा होइन हामीले के के गऱ्यौँ भनेर सम्झिनुपर्छ कि हामीले होइन, के गरेँ त मैले, कहाँ पुगेँ त, कसलाई भेटेँ त भनेर सम्झिनुपर्छ।
हो हो हो,
बट त्यो बच्चाको बेलामा मेरो यो साथी थियो, यो साथी थियो, त्यही त हामीले यसो गर्थ्यौँ यसो गर्थ्यौँ होइन, त्यो सबै रिमाइन्डिङ भइराखेको हुन्छ कि।
फ्लो हेर्नु न, मैले भनेको फ्लो हेर्नु न। हो हो
अनि त्यो भनेको एकदमै विशेष टाइम रहेछ है हाम्रो मान्छेको लागि
हो त, कस्तो म हुन्छ नि त्यो कुराले गर्दाखेरि म आफ्नो गाउँ छोडेर कहीँ पनि जानै सक्दिनँ क्या।
है।
हो, इभन म यहाँ नेपालमा छु भने महिनामा अथवा 2 महिनामा एकचोटि त पुग्नुपर्छ क्या गाउँमा। यस्तो धेरै उ लाग्छ क्या, चिज लाग्छ।
एक्ज्याक्टली। अब मलाई लागेको कुरा पनि के त भन्दाखेरि चाहिँ मान्छेहरू युएस जानको लागि अमेरिका भन्ने बित्तिकै कति धेरै स्ट्रगल गर्छ कि। इभन तपाईँ त वहाँ पुगेर पनि फेरि नेपालमै आउनुभयो, भोइस अफको टाइटल जित्नुभयो, त्यस पछाडि पनि मान्छे कोही त जान्थ्यो होला नि त, एउटा मैले गजबको टाइटल जितिहालेँ, it's okay म वहीँ बसेर पनि गाउन सक्छु भनेर पनि फेरि ब्याक टु अमेरिका हुन्थ्यो होला होइन। तर तपाईँ नेपालमै बसिरहनु भएको थियो कि।
त्यो पनि हो। कस्तो भन्छ एउटा अब उहाँ बसेर मैले त्यो आफूले पाउनु खुसी पाउँदिनँ क्या, हुन्छ नि। अब त्यो परिवारमा फ्यामिलीमा खुसी हुन्छ होइन, फ्यामिलीसँग खुसी भइन्छ, तर त्यो आफ्नो कामसँग खुसी भइँदैन क्या।
एक्ज्याक्टली।
अनि त्यो भएकोले गर्दाखेरि पनि अब हुन्छ नि, अब मैले चाहिँ अब मैले रोजेको काम, छानेको काम गर्ने पाइरहेको छु नि त।
मान्छे त्यसमा खुसी हुनुहुन्छ हो नि है। मान्छे सर्टेन टाइमको लागि पृथ्वीमा आएको हुन्छ है, हो साँच्चै भने सर्टेन टाइमको लागि पृथ्वीमा आएको हुन्छ।
हो
अनि के हुन्छ भन्दाखेरि चाहिँ हामीलाई सर्टेन टाइम त पृथ्वीमा जा, तैँले देखाउनु पर्ने कला देखा अनि फेरि फिर्ता आइज भन्ने जस्तो के। हामी सर्टेन टाइमको लागि यहाँ आएको हुन्छौँ अनि हामी रमाइलो मलाई मनपर्ने कुरा किन नगर्ने त, मैले गर्न सक्ने काम किन नगर्ने त, अथवा मैले कुनै काम गर्दाखेरि अब पब्लिकमा राम्रो इम्प्याक्ट पर्छ भने why not भन्ने हुन्छ नि त होइन।
हो, मैले अब भोइसको टाइटल त जितेँ होइन, तर त्योसँग जोडिएको कुराहरू धेरै हुँदो रहेछ क्या। जस्तै अब मेरो गाउँ जोडिएको हुँदो रहेछ, मेरो समाज जोडिएको हुँदो रहेछ, मेरो मसँग म बिलङ गरेको त्यो जिल्लाहरू सबै जोडिएको हुँदो रहेछ, क्षेत्र जोडिएको हुँदो रहेछ होइन। अनि त्यसले पनि हुन्छ नि कति धेरै हुन्छ नि अब एउटा एउटा इमोसनल कुराहरू क्या सँगसँगै जोडिएर आउँदो रहेछ क्या। अनि अब त्यो हुँदाहुँदै मैले छोडेर किन फेरि त्यहाँ फेरि जानुपर्छ भन्ने हुन्छ नि, त्यो पनि छैन। अब मेरो त अब राम्रै अब अन्डरस्ट्यान्डिङ राम्रो छ नि त मेरो त अब वाइफसँग, अनि उसले अब राम्रो अन्डरस्ट्यान्डिङ गरिदिन्छ होइन।
हो है, म्यारिटल लाइफ पनि तपाईँको त एकदम गजबले अगाडि बढिरहेको छ कि, तर कतिपय ठाउँमा सुनिन्छ होइन, त्यस्तै राम्रो नभएको पनि सुनिन्छ कि, तर तपाईँहरूको चाहिँ एकदम गजबको छ कि बन्डिङ। उहाँको प्रेसरले नै तपाईँ फेरि नेपालमा आउनु भएको होइन, भोइस अफमा जानुभयो। भोइस अफको कुरा आइहाल्यो होइन, हामी त्यसमा पनि फर्क्यौँ अलिकति, त्यसलाई पनि सोचौँ, त्यसको बारेमा पनि कुरा गरौँ होइन।
हजुर हजुर
सुरुवाती दिनदेखि नै ब्लाइन्ड अडिसनमा त तपाईँले ड्याङ्गै चारवटै चेयर टर्न गराउनु भएको होइन, राजेश दाईलाई चाहिँ कसले ब्लक गर्दैन त्यो बेलामा होइन, राजेश दाई ब्लक पनि खानुभयो, हुन त चारैवटा चेयर टर्न भएको होइन।
हजुर हजुर हजुर
सुरुको दिनदेखि नै तपाईँले माया पाउनुभयो कि त्यहाँ होइन, मैले त्यस्तो फिल गरेँ कि कस्तो लाग्छ तपाईँलाई?
हो हो। सुरु जस अब ब्लाइन्डदेखि नै जस अडियन्सले चाहिँ जस राम्रोसँग रेस्पोन्स पाएँ मैले भनौँ न, माया पाएँ। त्यो सब उहाँको एउटा गर्नुपर्छ यो मान्छेले भन्ने एउटा हौसला पाएँ मैले होइन। त्यो चाहिँ अब स्पेसल थियो, त्यो पाउनु पर्ने थियो मेरो लागि चाहिँ जस हुन्छ नि, मैले चाहिँ पाउनु पर्थ्यो भन्ने चाहिँ लागेको छ। जुन कुराले गर्दाखेरि म आज हुन्छ नि यसरी म स्टेबल भएर यहाँनिर त्यही क्षेत्रमा अगाडि बढिरहेको छु नि त होइन। अनि त्यो चाहिँ अब एकदम आवश्यकता थियो त्यो मेरो लागि।
यसको श्रेय खास कसलाई जान्छ एक्ज्याक्ट तपाईँले सम्झिनु पर्दाखेरि
अब श्रेय कसलाई दिने त?
भोइस अफको टाइटल जित्नुमा?
टाइटल त म मेन त अब त्यही हो, अडियन्स नै हो होइन, अडियन्स नै हो। अडियन्सबाटै मलाई त म्याक्सिमम् मलाई भोट आएको हो नि त। म त जहिले पनि भन्छु, म अब पर्सनली आफैले भोट गरेर त मैले कहिले पनि म अगाडि बढ्दैन, त्यो प्लानै गरेको थिएँ। मैले घरमा पनि भनेर आएको थिएँ, मेरो लागि चाहिँ एक पैसा पनि भोटको लागि चाहिँ खर्च नगर्नु है मैले भनेको थिएँ क्या, घरमा पनि। अनि त्यो पनि गरेन पनि क्या, कसैले गरेन पनि। सबै अडियन्सबाट मलाई जति सपोर्ट दिनु, म चाहिँ अडियन्सलाई म चाहिँ यो श्रेय उहाँहरूलाई दिन चाहन्छु। अनि इलाम त प्रायः सबै पालिका नै हुन्छ नि एकजुट भएर हुन्छ नि मलाई भोट गर्नुभएको थियो क्या उहाँहरूले। प्रत्येक पालिकाबाट मलाई हुन्छ नि त्यो भोटिङको लागि चाहिँ उहाँहरूले सहयोग गर्नुभएको थियो। अनि त्यस्तै गरी पथरी मोरङ, म पथरीमा बसेको नि त आफ्टर एसएलसी। अनि पथरीमा पनि मेरो त हुन्छ नि मेरो आफ्नो माथि गाउँ जतिकै मेरो बन्डिङ छ क्या पथरीमा, दाईहरू यस्तो बन्डिङ छ।
है,
मेरो म्युजिकली ग्रो भएकै म पथरीमा हो नि त। अनि त्यहाँको दाईहरूले कस्तो धेरै सहयोग गर्नुभएको।
कस्तो लाग्यो पछि भोटिङ टाइममा तपाईँ गाउँ जानुभयो होइन, त्यो बेलामा भोट माग्दै गर्दाखेरि?
हजुर, म त फर्स्टमा त अब भोट माग्नकै लागि जाँदाखेरि चाहिँ म इलाम चोक बजारसम्म मात्रै गएँ नि त। तर अब हुन्छ नि इच्छा त हुन्छ नि, अब हुन्छ नि सबैतिर पुगौँ भन्ने इच्छा त हुन्छ, तर सर्ट टाइम हुन्छ नि त। तर त्यहाँनिर मलाई जुन तरिकाको मलाई त्यहाँनिर माया त्यो प्रेम पाएँ नि मैले उहाँहरूको इलामको, ओ my God, कहिल्यै बिर्सिँदिनँ म। मसँग भिडियो यति धेरै छ कि म त्यहाँको भिडियोहरू हुन्छ नि फुटेजहरू पुरा टन्नै छ, 1 TB जति छ होला नै।
जे होस्, भोइस अफको यात्रा पनि तपाईँको लागि गजबको भयो होइन, महागजब।
महागजब, कति धेरै सिक्ने मौका पाएँ नि त मैले भोइसमा।
कस्तो हुँदो रहेछ त्यहाँभित्रको माहौल चाहिँ?
माहौल त अब त्यो आफूले बनाउने हो होइन, आफू कस्तो, आफू कसरी प्रस्तुत भइन्छ भन्ने कुराले हो होइन। आफू अब अलिकति हुन्छ नि रिजर्भ तरिकाले बसेर हुन्छ नि आफूले त्यो तरिकाले आफू जसरी ट्रिट गर्छ त्यसरी आफूलाई ट्रिट पाइन्छ नि त, त्यस्तो हो। तर अब
तपाईँ चाहिँ अलिकति रिजर्भ टाइपको हुनुहुन्थ्यो कि अलिकति?
म त सबैजनासँग बोल्ने, राम्रोसँग बोल्ने होइन, सबैजनाले अब हुन्छ नि उनीहरूले त्यसरी नै अब आफू जसरी प्रस्तुत भयो त्यसरी प्रस्तुत हुने हो। त्यही त मैले अघि भने नि, म सबैसँग बोल्थेँ, राम्रोसँग बोल्थेँ। अनि अब सबैले अब रेस्पेक्ट हुन्छ नि आफ्नो ऊ अनुसार। प्रायः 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 सबैले मलाई दाइ भन्थे, मैले भाइ ए मैले दाइ भन्ने चाहिँ एकजना मात्रै थियो,
ए अँ
मकर दाइ होइन, उहाँ मात्रै दाइ भन्ने, अरू सबै भाइ बहिनीहरू सबैजना। अनि त्यो भएकोले गर्दाखेरि उनीहरूले त्यसरी नै अब रेस्पेक्ट गर्थे, दाइ भनेर
सबैजनाको प्यारो दाइ।
माया गर्थे सबैजनाले।
जस्तो त्यहाँको टाइटल जितिसके पछाडि आफूलाई कतिको फरक महसुस गर्नुहुन्छ तपाईँले?
यस्तो प्रश्न गर्नुभयो भने त्यो हुन्छ नि, म ठ्याक्कै यो प्रश्न जहिले आउनु बित्तिकै मलाई क्या प्रताप दासको याद आइहाल्छ क्या।
ए अँ, किन?
त्यसले मलाई यस्तो भनेको छ कि म त्यो कुरा चाहिँ म लाइफभरि बिर्सिँदिनँ होला क्या। प्रताप चाहिँ मेरो हुन्छ नि एउटा मेरो कान्छा भाइ जस्तो लाग्नु छ क्या ऊ चाहिँ होइन।
ए अँ,
अनि उसले चाहिँ के भन्यो भन्दाखेरि मैले भोइस विन गरिसके पछाडि पनि मैले हुन्छ नि एक हप्तासम्म मैले त्यसलाई फोनै गरेको थिइनँ क्या।
प्रतापलाई।
त्यसले पनि मलाई फोनै गरेको थिएन होइन, त्यस म्यासेज चाहिँ गरिरहेको थियो।
अँ,
अनि म तर एकदमै बिजी भयो नि त, एक हप्ता जति त लगभग अब यतिकै बिजी भएँ क्या। अनि एक हप्ता पछाडि त्यो मलाई भेट्ने भयो क्या, आइज नि त भेट्नु भनेर भने मेरो रुममा आइज भने बोलाएँ होइन। अनि त्यो आएँ, अनि पहिलोचोटि भेट्दैछ नि त मलाई विन गरिसके पछाडि होइन, उसको रियाक्सन होइन, त्यो एउटा टाइटल त जितेको हो, त्यो टाइटलले त सबै थोक दिँदैन नि त।
अँ, अँ,
अब सुरु गर्नु त मैले फेरि अब काम त मैले गर्नु पऱ्यो नि त होइन। अनि त्यो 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 महसुस हुन्थ्यो क्या मलाई चाहिँ नि। तर उसले मलाई के भन्यो भन्दाखेरि, दाइ तपाईँले जित्नु भएको छ, तपाईँले जित्नु भनेको तपाईँ आफ्नो पालामा बाँच्नु हो होइन, तपाईँले हार्नु भएको भए तपाईँ अरू कसैको पालामा हुनुहुन्थ्यो भनेर भन्यो क्या। यसो सोचेँ के भन्नु, मैले भरे सम्झेँ क्या, पाला भनेको चाहिँ के रहेछ भन्दाखेरि मैले जितेको चाहिँ मेरो पालाको भयो नि त अरू चाहिँ होइन।
ओ अँ,
जस्तै अब अगाडिको करण राईले जित्यो, करण राईको पालाको भयो क्या, त्यस्तो हुन्थ्यो क्या, त्यस्तो रहेछ क्या।
पालाको।
अनि ऊ पनि अब कसैको पालाको थियो नि त प्रताप पनि होइन।
ए अँ, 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 अँ,
अनि त्यो भएर उसले चाहिँ त्यो महसुस उसको फिल हुन्छ नि मलाई सेयर गरेर क्या।
फिलिङ सेयर गर्थ्यो भनौँ न। अँ,
अनि त्यो कुरा चाहिँ मैले यसो महसुस गरेँ, जित्नु भनेको ठुलो कुरा रहेछ भनेर त्यहाँदेखि चाहिँ अलिकति थोरै हुन्छ नि आफूले फिल भयो।
हो नि, अब जित्नु भनेको जित्नु नै हो कि, विन त्यत्तिकै हो त नि होइन।
मैले लाइफमा कहिले पनि जितेको थिइनँ साँच्चै भनेको।
फर्स्ट टाइम जित्नुभयो तर बब्बाल तरिकाले नै जित्नुभयो होइन र?
हजुर
हो नि होइन? फर्स्ट राउन्डमा त्यो ब्लाइन्ड अडिसनमा चारवटा चेयर टर्न भएको थियो नि, त्यो बेलामा तपाईँले कोच मिलनलाई नै किन चुज गर्नुभयो, त्यो पनि मलाई बुझ्न मन छ क्या।
हजुर,
त्यहाँदेखि एउटा कुरा यस्तो पनि हो क्या, सब एक नारी सबै माथि भारी कि के भन्नु थियो उहाँको डाइलग होइन, खत्रै गर्नुहुन्छ नारीले अब मेरो लागि भनेर हो कि।
यस्तो छ। हजुर, त्यही है, त्यस्तो पनि होइन कि मलाई चाहिँ कस्तो भयो भन्दाखेरि अब के अरे प्रमोद दाईकोमा सबैजना जानुहुन्छ नि त होइन, अब प्रमोद दाई टर्न हुनु पनि सबैजना उहाँ पनि जानुहुन्छ नि त। अनि अब सबैजना त्यहीँनिर गयो भने त भोलि हुन्छ नि सबैजना त्यहीँबाट आउट हुनु, लास्टमा त एकजना मात्रै जाने हो नि त, अरू सबैजना आउट हुने नै हो क्या। अनि यता फेरि अब हाम्रो उदय दाईकोमा जाँदाखेरि चाहिँ अब त्यहाँनिर हाम्रो मेरै गाउँको बहिनी क्या, रोजिना क्या, मेरो आफ्नो मेरै पालिका हो क्या, पालिका हामी एउटै हो क्या, यस्तो वारिपारि हो क्या उता।
ए अँ,
अनि ऊ गएको थियो। अनि अब
एउटै टिमबाट किन भिड्ने, एक त निस्किहाल्छ।
अनि यतापट्टि के अरे राजेश दाईकोमा चाहिँ अब ब्लक पर्नु भएको थियो क्या, त्यहाँ त जानु पाएन म।
ब्लक थियो
अनि एकजना रह्यो भने त मिलन दाई भन्दा त्यो भएर त्यसरी छानेको।
बिचरा। जस रमाइलो भयो।
रमाइलो।
फाइनलमा आफ्नो फ्यामिलीहरू पनि आउनुभएको थियो, फ्यामिलीहरूले धेरै सपोर्ट गर्नुभयो है तपाईँलाई।
फाइनलमा सुन्नु, मेरो फाइनलमा मेरो 93 इयर्स ओल्डको मेरो बाजे हुनुहुन्छ होइन, कोपा।
93 years old.
तर he doesn't look like number 93 क्या। यस्तो भयो क्या, उहाँको चाहना के थियो भन्दाखेरि मैले जितिसके पछाडि स्टेजमा गएर बोल्ने, दुई शब्द अनि बोल्ने उहाँको चाहना, त्यो माहौलै बनेन क्या।
Oh my God. है?
यस्तो मलाई नराम्रो लागिरहेछ अहिलेसम्म। मलाई त्यो फाइनलको दिनमा सबैभन्दा नराम्रो लाग्ने भनेको त्यही हो क्या, उहाँहरू बोल्नै पाउनु भएन। मेरो दाजु भाउजू भाइहरू गाउँबाट कतिजना दाइहरू आउनुभएको थियो होइन। अनि मेरो कोपा बिचरा कोपा बोल्नै पाउनु भएन। अनि त्यहाँदेखि अब त्यो माहौलै अर्कै भइहाल्यो एकैछिनमा। म त्यो विनर घोषणा हुनु बित्तिकै अब त्यो स्टेजभरि मान्छे नै मान्छे भइहाल्यो होइन, सबैजना आइहाले। अनि उहाँले बोल्नै पाउनु बिचरा कोपा।
ठिकै छ, अब तपाईँले जित्नु भएको छ होइन, त्यसमा पनि खुसी हुनुहुन्छ होला नि त
त्यसो त मेरो कोपा अहिलेसम्म दुखी म देखेको छैन क्या।
है?
यति ह्याप्पी मान्छे हुनुहुन्छ कि तपाईँको रेडियोभन्दा पहिले उठ्नुहुन्छ क्या।
रेडियो भन्दा एक घन्टा अगाडि उठ्नुहुन्छ, अनि त्यहाँदेखि रेडियो खोल्नुहुन्छ, रेडियो खोल्नुहुन्छ, अनि त्यस पछाडि रेडियोमा गीत बज्नु थालेदेखि नाच्नुहुन्छ क्या, पसिना पसिना हुन्छ, पसिना एभ्री डे।
अर्ली मर्निङ। अझै पनि एभ्री डे
अनि एउटा रुमाल यस्तोमा के अरे स्टक गर्छ, स्टक गर्नु यस गोजीमा हालेर राखेको हुन्छ रुमाल, रुमाल झिकेर पुस्तै हिलो हुन्छ नि, पुरै पसिनाले भिजेर पुरा नाचेको नाचेको गर्नुहुन्छ।
पसिनाले
उसलाई त्यो दुःखै छैन अरे क्या, उसलाई सोद्धा पनि मलाई केहीमा दुःख छैन भन्छ। अन्त मर्दाखेरि म सरासर म हुन्छ नि जान्छु भन्नुहुन्छ क्या।
एकदम ह्याप्पी लाइफ।
यस्तो यस्तो रिल्याक्स लाइफ छ कि त्यो चाहिँ अब लर्न गर्नु छ क्या मैले भनेको बाबा।
एक्ज्याक्टली हो नि। अनि कस्तो भन्दाखेरि चाहिँ हामीले आफ्नो हेल्थलाई फिट राख्नको लागि चाहिँ मोस्टली मलाई लाग्छ एक्सर्साइज नै हो
कोपाको प्रेसर अलिकति छ होइन, प्रेसरको एभ्रिडे दबाई खानुहुन्छ एउटा, तर अरू सब एकदम क्या हुन्छ नि फिट क्या। उहाँको 92 इयर्समा उहाँको सर्जरी भएको क्या प्रोस्टेटको,
है।
एक हप्तामा रिकभर क्या पुरै।
उहाँले कहिले कभर फेरि त्यति स्ट्रङ एनर्जेटिक। बिचमा कसरी जानुभयो तपाईँ युएस? अलिकति यो पनि बुझ्न मन लाग्यो मलाई।
अब वाइफ उसले अब मलाई गरेको डिपेन्डेन्टमा
ए, सर्टेन टाइम बस्नुभयो, कति जति बस्नुभयो उहाँ?
6 वर्षै बस्यो होला म।
उहाँको एक्सपिरियन्स पनि छ तपाईँसँग त होइन? नेपाल र त्यहाँनिर कति डिफ्रेन्ट हुँदो रहेछ, स्ट्रगलहरू कति गर्नुपर्दो रहेछ, आफू मन खुसी कतिको हुँदो रहेछ, के थियो?
अब त्यो मान्छे केमा खुसी हुन्छ भन्ने कुराले म्याटर गर्छ होला होइन। अब मलाई चाहिँ अब त्यो हुन्छ नि धेरै सुख सहेलले पनि त्यस्तो मलाई धेरै खुसी त मिल्दैन होइन। अब मैले आफूले गर्नु चाहेको कुराहरू गर्नु पाइनँ भने पनि त्यो सुख सहेलले के गर्नु होइन, त्यो हुँदैन नि त, सेटिस्फाई हुँदैन नि त। अनि अब त्यही हो, अब त्यहाँ विकास छ होइन, प्रगति छ, सबै थोक छ।
अहिले पछिल्लो समय होइन, युथहरू जति पनि गइरहेको छ नि यो डिफ्रेन्ट कन्ट्री, नेपालमा स्कोप नदेखेर नै त होला उनीहरू गएको होइन। एभ्रिडे हामीले इन्टरनेसनल एयरपोर्टमा हेर्ने भने कति धेरै लाम लागेको देख्छौँ होइन। के भन्नुहुन्छ एज अ तपाईँ उहाँ पुगेर आएको हैसियतले पनि मैले यो चाहिँ सोधेँ हो, तपाईँलाई चाहिँ के लाग्छ भित्रबाट?
खै अब के भनेर हौ, के भनेर अब त्यही त मान्छेलाई अब के कुराले खुसी हुन्छ भन्ने कुराले धेरै म्याटर गर्दो रहेछ क्या। अब पैसा धेरै कमाएर अब खुसी हुने कि आफू खुसी भएर खुसी हुने कि होइन, कि अब आफूले चाहेको काम गर्न पाएर खुसी हुने हो कि हुन्छ नि विलासितामा बढी खुसी हुने हो कि भन्ने कुराले म्याटर गर्छ नि त। अब यहीँ पनि अब हामी त मेन त अब प्रायः प्रायः सबैजना हाम्रो ब्याकग्राउन्ड भनेको नै अब कृषि हो नि त होइन। अब कृषि गरेरै खाँदा पनि त हामीलाई त त्यस पुगेकै छ नि त हामीलाई त। तर हामीले चाहिँ कस्तो भने अब धेरै चाहन्छौँ नि त, जस्तै अब ल अब हामीले खानु बस्नु त पुग्यो, तर मलाई अब त्यहाँदेखि मान्छेको हुन्छ नि अनेक इच्छाहरू पलाउँदै पलाउँदै आउँछ त्यहाँदेखि आफू त्यो इच्छाले गर्दाखेरि हो क्या मान्छेले विदेशतिर पैसा धेरै कमाऊ
भनेपछि तपाईँले अहिलेको युथहरूलाई पनि नेपालमै बसेर केही गरौँ, गर्न सकिन्छ भन्ने खालको मेसेज पनि दिन सक्नुहुन्छ, चाहनुहुन्छ?
गर्दा त सकिहाल्दैन नि, जहीँ गएर पनि गर्ने नै त हो नि, दुःखै गर्नु त हो नि। अब जस्तै अब यहाँबाट जस्तै अब student as a student as
भनेपछि तपाईँले आफ्नो लाइफ चाहिँ नेपालमै देख्नुहुन्छ अब फर्दर,
त्यसै भन्नु पर्ला,
फर्किनुहुन्न उता?
फर्किनुहुन्न भन्दा पनि अब हुन्छ नि अब वाइफ उतै छ होइन, अब जाँदै आउँदै चाहिँ गर्छु म, आउने जाने चाहिँ भइरहेको छ मेरो।
It's okay. हामीले एक दुईवटा फोटो पनि कलेक्ट गरेको छौँ होइन।
फोटो मेरो
अब कसको आउँछ त्यो हेर्दै जाउँ, हेर्दै जाउँ होइन।
सरप्राइज।
सरप्राइज भन्दाखेरि पनि अब अलिकति के फोटोलाई कसरी सम्झिनुहुन्छ तपाईँ?
यो चाहिँ हामी युकेबाट फर्किँदै गर्दाको फोटो हो क्या यो। उहाँले बिदा गर्नुभएको हाम्रो गौरव कन्दमा दाई, उहाँ चाहिँ सुङ्गामा इन्टरटेनमेन्टको चाहिँ हाम्रो यता इन्टरटेनमेन्ट सेक्टरको चाहिँ उहाँ चाहिँ प्रमुख हुनुहुन्छ। अनि उहाँ चाहिँ उहाँको नाम बिर्सेँ मैले, स्कटल्यान्डबाट आउनुभएको क्या, हाम्रो तल स्कटल्यान्ड माथिदेखि तल त्यत्रो ट्राभल गरेर हामीलाई बिदा गर्नु भनेर आउनुभएको।
ए
अन्त त्यहाँदेखि त्यहाँ ऊ एजएस पौडेल हाम्रो अहिले भोइसको हाम्रो म्यानेजर हो, उसले हामीलाई म्यानेज गर्छ।
हाँसरुम्बा भइहाल्यो त्यो।
हाँसो रुम्बाको पनि एउटा कथा छ नि होइन, याक्सा गुम्बा।
यासा गुम्बा, त्यसलाई हामीले भन्थ्यौँ यासा गुम्बा। अनि सुशील दाई, यो चाहिँ हाम्रो झापाको भाइ हो क्या, गिटार योगेश, योगेश म भइहालेँ, मकर भाइ।
ए अँ, मोटो योगेश।
हामी यहाँबाट जस फर्किँदाखेरिको फोटो यो, उहाँले बिदा गर्नुभएको हामीलाई।
ए, कसो भयो त्यहाँको प्रोग्राम चाहिँ, कसो सम्झिनुहुन्छ?
हामीले लगभग 12वटा जस्तो प्रोग्राम गरेका छौँ, सबै हाउसफुल भयो।
सबै हाउसफुल है?
कतिवटा त ओभरफ्लो पनि भइरहेको थियो मान्छेहरू, यस्तो राम्रो भएको थियो,
त्यहाँको अडियन्स चाहिँ कस्तो लाग्यो तपाईँलाई?
धेरै एनर्जेटिक।
मतलब एनर्जेटिक है, नेपालीहरू धेरै हुनुहुन्थ्यो होला।
धेरै सबै नेपाली त हो टेक्सासमा।
टेक्सासमा गर्नुभयो बिहे? बिहेलाई लिएर अलिकति सम्झौँ न, अब कसरी गर्नुभयो, उहाँलाई कसरी भेट्नुभयो, कसरी कुराहरू अगाडि बढ्यो?
त्यो होइन, खासमा हाम्रो बिहे त अगाडि नै भएको हो, कति 2016को अन्तिममा भएको। अनि हामीले यता घरमै गऱ्यौँ हामीले। अनि त्यहाँदेखि लभ म्यारेज हो।
लभ म्यारिज कि अरेन्ज? ए।
अनि त्यस पछाडि हाम्रो डकुमेन्टहरू भइसके पछाडि त्यहाँदेखि नि ल कति दुई महिना साढे दुई महिना जस्तो बस्यो यहाँनिर नेपालमा। अनि त्यहाँदेखि फर्केर गएको, उता गएर त्यहाँदेखि नि प्रोसेस भएर त्यहाँदेखि म 18मा गएको, 18को जनवरीमा गएको।
एकदमै सपोर्टिभ हुनुहुन्छ है। साँच्चै भन्नुपर्दा उहाँदेखि ब्याक हुनुभएको तपाईँ उहाँले गर्दा नै हो भनेको सुनेको चाहिँ थिएँ मैले, होइन? ओके, यसलाई कसरी सम्झिनुहुन्छ?
यो चाहिँ कस्तो भएर नि, कस्तो मेरो दिलमा मैले 2016मा होइन मेरो एल्बम लन्च गरेको थिएँ क्या, पारा भन्ने मेरो एल्बम छ, मेरो सोलो एल्बम छ होइन। अनि त्यो टाइममा मैले मेरो पापालाई उहाँबाट ल्याएको थिएँ क्या एल्बम विमोचनको लागि काठमाडौँमा, गाउँबाट।
गाउँदेखि काठमाडौँ ल्याउनु भएको।
अनि पापालाई राखेर यसो छोराले गर्दैछ भनेर देखाउनु पऱ्यो नि त। अनि राखेर त्यहाँदेखि त्यसको ल्याएको थिएँ पापालाई। अनि त्यो टाइममा चाहिँ हुन्छ नि अब काठमाडौँ घुमाउनु भनेर काठमाडौँ भक्तपुर, यो चाहिँ उता भक्तपुरमा लिएको पिक्चर हो यो, त्यो के अरे साँगा त्यहाँनिर लिएको पिक्चर हो।
कतिको खुसी लाग्छ, लाइक हुन्छ नि अब एक लेभलमा पुगिसकेपछि बुवा आमाले पनि एक्सपेक्टेसन राख्नुहुन्छ कि अब छोराछोरीले पनि गर्दैछ, उनीहरूले पनि कहीँ घुमाओस् भन्ने इच्छा आकाङ्क्षाहरू पनि हुन्छ होला काइन्ड अफ, होइन?
हजुर,
कस्तो लाग्यो तपाईँलाई त्यतिखेर बुवाले के भन्नुभयो तपाईँको त्यो काम हेरेर?
मेरो आपाले नि खासमा त्यस्तो खुलेर कहिले पनि प्रशंसा गर्दैन क्या हाम्रो, कहिले स्याबासै भन्नु भएन।
है,
तर खुसी चाहिँ एकदम खुसी हुन्छ, के हुन्छ नि अब त्यो एउटा खुसी भएको त्यो हुन्छ नि, ऊ देखिन्छ नि त।
बाहिर त्यो व्यक्त गर्न नसक्ने मान्छे भित्र अथाह हुन्छ कि माया, खुसी, होइन?
त्यस्तो हुनुहुन्छ मेरो मम्मी पनि त्यस्तै हुनुहुन्छ।
आफ्नो के भन्छ त्यसलाई, सोचाइ, आफ्नो के भन्छ त्यसलाई ठ्याक्कै भन्नुपर्दाखेरि ह्याबिट्स, त्यस्तो हुन्छ नि।
हेबिट्स।
उहाँ पनि त्यही खालको हुनुहुँदो रहेछ।
हजुर,
It's okay,
यो त म कहिले पनि बिर्सिँदिनँ।
यसको बारेमा त कुरा गर्न बाँकी नै छैन है।
यो नेपाली तारा टप 10 फाइनल्सलाई चाहिँ बसन्तपुरमा चाहिँ उयो गर्थ्यो क्या, बसन्तपुरमा चाहिँ
लाइक कन्सर्ट टाइपको
कन्सर्ट हुन्थ्यो क्या, बसन्तपुर चाहिँ बब्बाल कन्सर्टै हुन्थ्यो क्या।
कन्सर्ट नै
त्यो चाहिँ कस्तो हुन्थ्यो नि इभिनिङतिर, किनभने त्यो टाइममा चाहिँ बसन्तपुर त यस्तो धेरै मान्छे हुन्थ्यो नि त एभ्रिडे क्या। अनि त्यो चाहिँ हामीलाई त्यो हुन्छ नि त्यो क्राउडसँग एउटा हुन्छ नि रियाक्ट हुन्छ नि, कस्तो हुन्छ नि त्यो के भन्छ त्यसलाई, माहौलसँग चाहिँ घुलमिल गर्नको लागि हुन्छ नि हामीलाई नेपाली ताराबाट यो अवसर दिनुभएको थियो क्या उहाँहरूले।
माहौल।
यस्तो धेरै मान्छे हुन्थ्यो त्यो त्यो बेला भुइँचालो गएको थिएन नि त, भुइँचालो जानुभन्दा अगाडि हो, त्यहाँको मन्दिरहरू सबै थिए होइन।
हो नि।
के भन्छ त्यो क्राउड त आँटी नआँटी बसिरहेको थियो यस्तो धेरै क्या हुन्छ नि हजारौँमा।
आफूले पर्फर्म गर्नु पाउँदाखेरि त आफूलाई प्राउड फिल हुन्थ्यो होला, होइन?
यो झिल्कीले भन्ने गीत गाएको थियो त्यसमा,
एउटा सुन्न मन लागिहाल्यो है झिल्केले भनेपछि त।
बिर्सिसकेँ मैले गीत, धेरै वर्ष भयो नि त नगाएको। त्यहाँ त्यो बेला चाहिँ त्यो गीत गाएको थिएँ भने त्यो हुन्छ नि, त्यो देखेपछि याद आउँछ नि त।
है, क्लिप ठ्याक्क माइन्डमा भइहाल्छ। नेपाली तारामा पनि तपाईँले टप 7सम्म त पुग्नुभयो है?
टप 7
टप 7देखि आउट हुनुभयो। कस्तो थियो त्यहाँको माहौल चाहिँ, कसरी
नेपाली तारा चाहिँ मेरो त्यहाँबाट चाहिँ म कस्तो भयो भने अलिकति हुन्छ नि मेरो आफ्नो म्युजिकसँगको हुन्छ नि जुन मेरो अगाडि मेरो थट्सहरू चाहिँ म्युजिकसँग लिएर होइन टोटल्ली परिवर्तन भएको चाहिँ त्यहाँदेखि हो क्या। अब्बल हुनुपर्छ, अब
केही कुरा पाउनको लागि आफूमा पनि केही क्वालिटी हुनुपर्छ भन्ने टाइपको।
क्वालिटी हुनुपर्छ। अनि आफ्नो मात्र सिङ्गिङमा मात्रै होइन, हरेक कुराले पनि अब्बल हुनुपर्छ भन्ने कुरा चाहिँ त्यहाँबाट सिकेको मैले चाहिँ हुन्छ नि। अब जस्तै अब बानी व्यवहारदेखि लिएर कसलाई कसरी व्यवहार गर्ने हुन्छ नि, एटिट्युड भन्छ नि त्यो कुराहरू। अनि सिङ्गिङको हुन्छ नि अब यहाँदेखि म युज टु हुन थालेँ क्या, क्यामेरासँग अब नर्मली हुन्छ नि क्यामेरा फेसिङहरूदेखि लिएर यो जस्ट नेपाल तारा चाहिँ मेरो एउटा ठुलो मेरो विश्वविद्यालय हो क्या।
है, त्यसरी सम्झिनुहुन्छ।
सन्दर्भ भन्ने एल्बम क्या, अमिर राई भन्ने चाहिँ पछिको गायक हुनुहुन्छ उहाँ चाहिँ।
हजुर।
उहाँको गीत यस्तो राम्रो छ एउटा गीत क्या, न त सुनको छानो राम्रो, न त फुलको छाया राम्रो, जहाँनिर दिल बस्यो त्यही माया राम्रो।
नाइस सङ, यो कति मिठो सङ छ क्या।
होइन, कस्तो राम्रो शब्द छ क्या, न त फुलको छाया राम्रो भन्ने क्या।
त्यही त, शब्द हो, एकदमै राम्रो छ।
तपाईँलाई थाहा छ यो फोटो र अगाडिको फोटो छ नि प्रिभियस फोटो रिलेटेड छ क्या।
कसरी?
अमिर दाइ नहुनु भएको भए म नेपाली तारामा हुन्थिनँ क्या।
ए, उहाँले चाहिँ पुस गर्नु भएको कि?
उहाँले त मसँग होइन पैसा पनि थिएन, अनि अर्को कुरा चाहिँ अब मसँग बाइकको लाइसेन्स पनि थिएन त्यो टाइममा क्या। तर स्कुटी चाहिँ म कुदाउँथेँ, कुदाउनु चाहिँ आउँथ्यो कि मलाई। दाइले ट्राफिक अफिसमा गइवरी उहाँले मलाई पास बनाइदिनु भएर 1000 रुपियाँ पैसा दिनु भएर धरानमा गएर अडिसन दिनु लाउनु भयो मलाई, आफ्नो स्कुटी दिएर पठाउनु भयो।
दाइले धेरै माया गर्नुहुँदो रहेछ है।
कस्तो माया, अझै माया गर्नुहुन्छ जहिले भेट्दाखेरि उता जाँदाखेरि भेट्छु म दाइलाई।
दाइको लागि एक दुईवटा शब्द जाओस् न त।
Thank you so much दाइ फर एभ्रिथिङ होइन, म सधैँ माया गरिरहेको छु हजुरलाई।
क्या माया लाग्ने गरी।
ओहो, यो त यो पल कस्तो खालको दुःख एकदम हुन्छ नि त्यो, कस्तो कस्तो फोटो तपाईँले कलेक्ट गर्नु भएको छ क्या, बाफ्रे। हेर्नु यो के अरे ऊ यहाँ छेउमा बसेको छ नि रेसमा क्या, आँखामा सपना केसरी भन्ने गीत गाउने केटी हो क्या
लजाउँदैन हेर।
हो। अनि त्यो पुष्पा झापाकै हो पुष्पा होइन, सुम्निमाले उहाँनिर छ अस्ट्रेलिया, मेनुका ऊ पनि अस्ट्रेलिया कता छ, कृष्ण यहाँनिर ऊ फेरि कृष्ण ऊ त यतै नेपालमै छ, राजु दाई, राम सोल्टी, चिज दाई, बिचरा चिज दाई कस्तो घिउ मान्छे चितवन गयो क्या, दाई बित्नु भएको छ क्या पोहोर कि परार साल दाइले मैले खबर पाएँ।
है, के छ भनौँ न त अनि, ए इफ भन्न मिल्छ भने मात्रै है फेरि।
भन्नै नमिल्ने त होइन, तर मलाई त्यो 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 मेमोरीहरू ब्याक गर्नै मनै हुँदैन कि हुन्छ नि, एकदम हुन्छ कुनै कुनै त्यो घटनाहरू हुन्छ नि, त्यो हुन्छ नि त्यो कुराहरू चाहिँ मलाई हुन्छ नि पोलेर आउँछ क्या, यस्तो दुःख पाएको ठाउँ क्या बेला हो क्या त्यो।
हिट गर्छ।
अनि त्यो टाइममा यस्तो ग्रान्ड उ गरेर अडिसन गर्दै आएँ क्या, पूर्व त्यहाँदेखि हुन्छ नि चलेको चलेको कलाकार त्यसखेर उहाँलाई मात्रै देख्नु मात्रै पायो भने पनि एउटा चाहिँ हुन्छ नि हामी चाहिँ भगवान्लाई देखे जस्तो महसुस हुने होइन। अब उहाँहरू जज भएको ठाउँमा चाहिँ हामी कसरी नजाने भन्ने हो क्या। म चाहिँ त्यस्तो जान्छु भनेर म त्यो बेला दमकमा कम्प्युटर सब इन्जिनियर पढाउँथेँ क्या त्यतिखेर। ट्याक्कै यो प्रोग्राम आयो क्या, अनि आयो 3 नजिकै म मेरो कलेजदेखि 3 नजिकै अडिसन हुँदैछ। म कसरी मन थामेर यहाँ कलेज जान्छु त, मैले गएको पास भयो क्या, राम्रो अङ्कमा पास भयो क्या। त्यहाँदेखि काठमाडौँ बोलायो, अन्त मेरो कलेज त ध्वस्त नि। त्यो बेला मेरो बाउले 60,000 समथिङ कति उ गरेको थियो क्या मलाई उको लागि क्या, त्यो एडमिसनको लागि मात्रै थियो खर्च।
कलेजमा खर्च गर्नुभएको थियो भनौँ न।
फुल त्यो प्याकेजमा चाहिँ 60,000 थियो क्या, फुल तिरेको क्या एकैचोटि। अनि त्यो सब छोडेर मलाई त्यो मतलब भएन क्या त्यो बेला त। अहिले चाहिँ हुन्छ नि मलाई गिल्टी फिल हुन्छ होइन, त्यो मैले सबै त्यो गरेर त्यागेर यता आएको क्या म। अनि म काठमाडौँ आएँ, त्यो ईश्वर भाइलाई पनि लिएर आएँ पथरीबाट। अनि त्यहाँदेखि आएर यहाँनिर राष्ट्र सभागृहमा त्यहाँनिर भयो। अनि त्यहाँदेखि फेरि सरेर किर्तिपुरको त्यो खोइ के जाति हलमा भयो। त्यहाँदेखि फेरि सरेर अझै किर्तिपुर माथि माथि नै गयो क्या। अन्त त्यहाँ भयो भयो भयो, त्यहाँदेखि त्यहाँ कतैको भाडा तिरेकै रहेन रहेछ क्या त्यो हलहरूको। त्यो प्रोग्रामै कस्तो झुर क्या हुन्छ नि, कति दुःख पाएको क्या हुन्छ नि। खाजा पनि छैन, खानेकुराको व्यवस्था पनि छैन, ट्राभल त अब कहाँ बस्दैछ भनेर सोध्दैन पनि थियो होइन।
हल सार्नुको कारण पनि त्यो भाडा नबुझाएको कारणले गर्दाखेरि। ए
अनि त्यहाँदेखि ए यो त स्टोरी भन्दै हुन्छ नि, भन्दै मलाई झ्याउ लाग्छ क्या। अन्त त्यो भएर क्या त्यो एकदम एकदम एक्सट्रिम दुःख हुन्छ नि।
पछि अनि प्रोग्राम चाहिँ सक्सेस भयो कि भएन, जुन उनीहरूको टिमले गरिरहेको त्यो रियालिटी सो चाहिँ?
अनि सुन्नु न, 6को सेलेक्सन भइसक्यो, टिभीमा पनि आएन, मान्छे पनि गायब भयो क्या।
Oh my God, reality show त्यहाँदेखि क्लोज
त्यो प्रोग्राम क्लोज र अहिलेसम्म मान्छे पनि थाहा छैन कहाँ छ भनेर।
है। त्यो बेलाको रियालिटी सो र अहिलेको रियालिटी सोमा फरक कति पाउनुहुन्छ त्यसो भए? तपाईँले त्यो बेला
धेरै फरक छ नि। अब त्यो बेला त अब त्यो इक्विपमेन्टहरूदेखि लिएर हरेक कुरा हुन्छ नि, अब सबै म्यानेजमेन्ट सिस्टमदेखि लिएर सबै कुराहरू एकदम लुज थियो भनौँ न, जस हाम्रो प्रोग्राममा चाहिँ, अरूमा कस्तो थाहा भएन होइन।
म्यानेजमेन्ट सिस्टम
अनि अहिले त धेरै हो नि अब सजिलो नि। अब सजिलो त किन पनि सजिलो हो भन्दाखेरि अब जस्तै प्रविधिले गर्दाखेरि पनि सजिलो थियो। त्यो बेला त अब मोबाइलमा इन्टरनेट त चल्थेन, अब त्यो सादा फोन बोकेर हिँड्नु पर्थ्यो होइन। अनि म इन्टरनेट त कहाँ पर पर कुरा नि, फेसबुक मैले चल्थेँ यो बेलामा, फेसबुक पनि म चलाएको थिइनँ।
त्यो बेलादेखि स्ट्रगल गरेर आएको मान्छे होइन, अहिले डिजिटल प्रविधि जुन भित्रिएको छ नि होइन, अनि यो अहिले पछिल्लो समय चाहिँ मान्छेको जमात पनि यसरी लाग्छ कि भाइरलको पछाडि के, यसलाई के भन्नुहुन्छ तपाईँ?
त्यो बेलामा त जेन्युन गीतहरू सुन्नुहुन्थ्यो नि त उहाँहरूले, गीतै पनि त्यस्तै मात्रै थियो नि त। अनि अहिले त अब जे पनि हुन्छ नि अब।
सर्टेन टाइममा मान्छे कहाँ पुगिरहेछ होइन, कति स्ट्रगल गर्ने मान्छेले त्यो हाइट पाएकै छैन होइन। यसोहरू सोच्दा सुन्दा कस्तो फिल हुन्छ तपाईँलाई, कस्तो महसुस हुन्छ?
मलाई त कहिले पनि त्यो भाइरलको पछाडि हुन्छ नि, अब त्यो हुन्छ नि, त्यो सोचेर पनि गर्न सक्दिनँ क्या। मलाई त्यो मेरो त्यो आत्माले पनि दिँदैन क्या। मैले त्यो बनाउँछु भन्दाखेरि पनि त्यो हुन्छ नि, त्यो भाइरल गीतै बन्दैन कि मैले बनाएँ भने। त्यो हामी त्यो भित्रैबाट हुन्छ नि, त्यो आउँदैन क्या त्यो खालको कुराहरू क्या।
है, स्ट्रगल गर्नुपर्छ, राम्रो।
बरु काम राम्रो गरौँ भन्ने नै हुन्छ क्या मलाई चाहिँ।
लामो सास फेर्नुभयो।
म अरूभन्दा राजेश दाइसँग भन्दा पनि त्यो यो भेस्ट मैले लगाएको छु नि त टी सर्ट क्या, त्यहाँनिर मैले त्यो बेलामा इङ्ग्लिस पढ्नु जान्दैन थिएँ क्या, पढ्नु जान्न थिएँ तर के भनेको भनेर म अर्थ भन्न जान्दैन थिएँ क्या।
अर्थ थाहा हुँदैन थियो।
त्यहाँ के के म्युजिककै बारेमा लेखेको छ क्या तलसम्म, त्यो तिनवटा चारवटा लाइन क्या।
ए
अनि मनोज सरले चाहिँ मलाई यो भेस्ट किनेर दिइदियो भनेर भन्नुभएको थियो, भोलि गएको छैन क्या त्यो भेस्ट छैन, त्यो फोटोसुट जस्तो गरेर खिच्दिनँ है मैले, खिचे पनि हुन्छ नि अब चाहिँ त्यो आउँदैन क्या, त्यो खालको फिलहरू आउँदैन क्या फोटोको।
खिचौँ न त भन्ने टाइपको काहीँ गयो भने होइन, त्यस्तो हुन्छ नि।
ओहो, यो चाहिँ त्यो अघिको फोटो थियो नि, त्यस मैले त्यो जुन प्रोग्रामको कुरा गरेँ हो, त्यो पछाडिको हुन्छ नि, म ब्याक म उहाँ पछि गएँ नि त।
मैले थाहा पाइसकेँ।
अनि वहाँनिर मैले मेरो गुरु हुनुहुन्छ, अहिले पनि त्यहीँनिर हुनुहुन्छ, पूर्वाञ्चल सङ्गीत विद्यालय, अवध पन्दाक मेरो गुरुजी, उहाँले सुरुमा सिकाउनु भएको। तबला पनि अलिअलि बजाउँछु। फर्स्टमा म बिहान 4 बजी उठेर कलेज जान्थेँ। अनि कलेजमा कति 10:30 बजीसम्म कलेज भएर सकेपछि त्यहाँदेखि फेरि ब्याक टु होम, घरमा हुन्छ नि 1 घन्टा 1-1.5 घन्टा जस्तो लाग्थ्यो। त्यो बेला त स्पिड कुदाउँथेँ नि म साइकल, अनि अहिले त अब कुदाउन सकिँदैन त्यति। 1 घन्टा पुग्थेँ घर, भात खान्थेँ, अनि 5 मिनट जस्तो रेस्ट गरेर त्यहाँदेखि फेरि अर्को लुगा, मेरो त्यो कलेजको लुगा चेन्ज गरेर अर्को लुगा लाएर फेरि त्यो 1 घन्टा कुदेर यहाँ आउँथेँ क्या म्युजिक सिक्नु यहाँनिर।
यहाँबाट पनि थाहा हुन्छ है बिनोद राईले चाहिँ आफ्नो म्युजिक, आफ्नो करियरलाई अगाडि बढाउनको लागि अथवा सफलता पाउनको लागि कति दुःख गरेको रहेछ भनेर।
कस्तो प्यासन, म छक्क लाग्छ, म अहिले सम्झिँदा।
म छक्क लाग्छ, म आफै छक्क लाग्छ।
है?
म त्यति अहिले गर्नु सक्, अहिले त म सोचेर पनि गर्न सक्दिनँ के भयो।
गर्मी कतिको हुन्थ्यो त्यो बेला? सम्झौँ न त अलिकति यसको बारेमा पनि। अब त्यो बेलामा त है तपाईँको लाइफको सबभन्दा ठुलो अवार्ड पाउनु भएको थियो म्युजिक क्षेत्रको भनौँ न होइन, कति धेरै स्ट्रगल गर्नुभएको थियो, त्यो स्ट्रगल मलाई यति धेरै स्ट्रगलको बारेमा सुनाइसक्नुभयो होइन, यति धेरै सुनाइसक्नुभयो। अब यो पाउँदाखेरि चाहिँ कस्तो लागिरहेको थियो, कस्तो फिल?
फर्स्टमा त अब दुईजनाको नाम लिइसके पछाडि अब दुईजनामा दुईजना एकजना हो भन्ने चाहिँ थाहा थियो होइन, तर मै हुन्छ भन्ने त अब त्यहाँ त ग्यारेन्टी त हुँदैन नि त। अनि मकर दाई पनि त्यसरी नै छटपटिराख्नु भएको छ हो। म आफ्नै म चाहिँ के गरिरहेको थिएँ भने त्यो टाइममा मैले माइन्डै डाइभर्ट गरिरहेको थिएँ क्या। त्यो सुशील दाईले होस्ट गर्नु हुँदाखेरि कति छुकछुक बनाउनुहुन्छ नि त, त्यो कुरालाई अभोइड गर्नुको लागि चाहिँ मैले चाहिँ माइन्ड डाइभर्ट गरिरहेको थिएँ क्या। मान्छेहरू हेरिरहेको थिएँ, गन्दै थिएँ मैले अरू मान्छेहरू होइन, कहाँ कहाँ मेरो मान्छेहरू साथीहरू बसेको छ भनेर हेर्थेँ, हेर्दै थिएँ माथि माथि होइन।
त्यो माइन्डलाई आफै आफै डाइभर्ट गरेको, दुखी नबनाउनलाई।
अनि फेरि त्यहाँनिर के थाहा छ तपाईँलाई, टप 12मा बसेको, टप 12मा पुगेको सबै कन्टेस्टेन्ट होइन, अन्त ट्यालेन्ट हुन्छ नि त भोइसमा चाहिँ, ट्यालेन्टहरू उता पर यता माथि कर्नरमा गएर बिनोद बिनोद भन्दै कराइरहेको छ क्या यहाँबाट होइन। म कता बिचरा म कताले देख्यो भने ला मलाई हुन्छ नि अप्ठ्यारो लाग्छ होला भनेर चाहिँ उनीहरू सबै ग्रुप एउटा ग्रुप भएर यहाँ गएर कराइरहेको छ होइन। अनि म उनीहरूलाई हेरिरहेको छु हो, अरू मान्छे त्यो डाइभर्ट गरेँ क्या मैले चाहिँ मेरो माइन्ड क्या।
म हुन्छु कि त्यो भन्दै गर्दा, त्यो हुटिङ आउँदै गर्दाखेरि, सुशील दाइले उता होस्टिङ गर्दै गर्दाखेरि म हुन्छु कि हुँदिनँ, हुन्छु कि हुँदिनँ, त्यस्तो हुन्छु कि हुन्छु कि।
त्यसो त्यो त होइन, त्यो त हुन्छ कि हुन्छ कि भन्दा पनि हुन्छ कि हुँदैन भन्ने चाहिँ हुन्छ होइन, हुन्छ कि हुन्छ कि हुँदैन थियो होइन। तर त्यो कस्तो भने मलाई त्यो बेला चाहिँ अब त्यो हुन्छ नि इमोसनल हुन्छ नि, त्यो एउटा कम्तीमा त्यो 12 एउटै कम्पिटिसनमा भिडेको मान्छेहरू साथीहरू छन् होइन त्यहाँनिर। अब उनीहरूले नै विस गरिरहेछ मलाई नै के विस गरिरहेछ नि त होइन। त्यो एउटा उनीहरूको माया एउटा मैले उनीहरूको एउटा हुन्छ उनीहरूलाई उनीहरूको मन जितेको रहेछु मैले भन्ने एउटा आफू हुन्छ नि एउटा इमोसनल भइरहेको थियो क्या त्यो टाइममा। अनि त्यही बिचमा चाहिँ अब दाइले अनाउन्स गर्नुभएछ क्या, मैले मेरो नामै सुनिनँ क्या।
ए त्यो अरूतिर ध्यान जाँदा गर्दा गर्दै हुटिङ सुन्दा सुन्दै
मैले त्यो माइन्ड डाइभर्ट गर्दा गर्दै क्या, माइन्ड डाइभर्ट गर्दा गर्दा त्यही टाइममा चाहिँ अनाउन्स भएछ क्या तपाईँले क्या।
अनि
अन्त हरेकमा मकर दाइ मलाई त हक गर्न आउँदैरहेछ त, ओ मैले जितेछु भन्ने त्यहाँदेखि भइरहेको क्या।
मकर दाइले हक गर्नु आउँदाखेरि के सोच्नुभयो त्यतिखेर?
हजुर,
त्यो माइन्डले के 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 क्याच गर्यो?
के सोच्नु के सोच्नु के ब्ल्याङ्क, एकदम ब्ल्याङ्क।
ब्लाइन्ड?
मैले चाहिँ अब सबलाई धन्यवाद चाहिँ भन्नुपर्छ, नमस्कार गर्नुपर्छ भन्ने भयो होइन। नमस्कार गरेर एकजना मान्छे यो कर्नरमा क्या, यो कर्नरमा एउटा मान्छे क्या यस्तो रोइरहेको थियो क्या, त्यो मैले जितेको देखेर त्यो त्यस्तो धेरै मेरो लागि चाहिराख्नु भएको थियो क्या उहाँले चाहिँ क्या, हुन्छ नि विस गरिराख्नु भएको थियो क्या।
ए
अनि बिचरा उहाँहरू त्यो सबै टिभीको मान्छे हुनुहुन्छ नि त, टिभीको वर्ल्डिङको लागि अरू संस्थाहरूको हुन्छ नि त, उहाँहरूले पनि देख्नुभएको थियो क्या। देखेँ उहाँ, अनि उहाँ आउनु भएछ, स्टेजमा आउनु भएछ क्या, उहाँले बोलाउनु भएछ क्या, उहाँले चाहिँ त्यो बोक्नु भएको छ नि, उहाँले बोलाउनु भएछ क्या।
उहाँले पनि भएको चाहिँ।
अनि त्यहाँदेखि स्टेजमा भाइ प्लिज भेटिदियो उसलाई एकचोटि हक गरिदियो भन्नु, बिचरा कस्तो दूर दूर रुँदै आइराख्नु भएको थियो क्या। बिचरा मैले एकचोटि हक गरेँ होइन, उहाँ कस्तो पोजिटिभ भाइब आएको थियो उहाँबाट क्या, हुन्छ नि त्यो।
कस्तो महसुस हुँदो रहेछ अगाडिको दिनमा होइन, जुन आफूले त्यति काम नगर्दाखेरि कोही मान्छेहरूले आफूलाई चिनेको नै हुँदैन होइन, र आफूले पनि उनीहरूको मन बुझेको नै हुँदैन कि होइन, तर त्यो बेलामा एकैचोटि अब तपाईँलाई हक गर्दै आउने, कोही मान्छे रुँदै आउने, कोही मान्छेले भुटिङ गरिराख्ने होइन, आफूले आफ्नो जितमा सेलिब्रेसन गर्ने, त्यस्तोहरू पाउँदाखेरि चाहिँ एकैचोटि आफ्नो माइन्डले के भन्दो रहेछ?
हजुर, त्यो अनएक्सपेक्टेड कुराहरू हुँदाखेरि कस्तो हुँदो रहेछ मलाई हुन्छ नि, अब हुन्छ नि अब त्यो हुन्छ भन्ने हुन्थेन, हुँदैन थियो नि त मनमा। तर एउटा इमोसन हुन्छ नि, अब त्यो भित्रबाट रुनु मन लाग्ने हुन्छ नि, त्यो उनीहरूलाई के भनौँ भनौँ जस्तो लाग्ने हुन्छ नि। अनि त्यो मेरो अपोनेन्ट मेरो साथी हुनुहुन्छ नि, त्यो छेउको साथीलाई त्यो साथीले देख्यो भने कस्तो नराम्रो फिल होला कि भन्ने पनि हुन्छ, त्यो मिक्स खालको आउँदो रहेछ क्या। मलाई चाहिँ त्यो खालको फिल भएको थियो। बिचरा अब मकर दाइले तिनीहरूलाई देख्यो भने दाइले के सोध्छ होला भन्ने खालको त्यो पोइन्ट अफ भ्यूबाट पनि हुन्छ नि, सोचाइहरू आउने होइन। अनि अर्कोतिर चाहिँ उनीहरूले मलाई भोटिङ गरिरहेछ, त्यो एउटा इमोसन आउने हुन्छ क्या, हुन्छ नि आफू आउने क्या हुन्छ नि आफू आफू।
है, जस अहिलेसम्म यो साङ्गीतिक क्षेत्रमा अगाडि बढिरहँदाखेरि यो करियरमा तपाईँले धेरैको माया पाउनु भएको छ, स्ट्रगल पनि धेरै नै गर्नु परेको छ।
हजुर, माया डेफिनेटली छ। हजुर,
अन्त्यमा के भन्नुहुन्छ अडियन्सलाई?
यहाँहरूलाई सबैजनालाई धेरै धेरै धन्यवाद। अब म जहिले पनि भन्छु, अब यो म आफूले मैले गर्दाखेरि जितेको भनेर म कहिले पनि भन्दैन होइन। अनि यहाँको माया मैले चाहिँ पाएको छु होइन, यहाँको सपोर्टले, यहाँको भोटले अब मैले जितेँ, तर यो मैले जितेको भन्दिनँ, यहाँले जित्नुभएको हो। म जहिले त्यही भन्छु होइन। र अब टिभीमा आइन्जेल चाहिँ अब तपाईँहरूले देखिराख्नुहुन्थ्यो होइन, तर टिभीबाट निस्किसके पछाडि पनि हामीले कामहरू गरिरहेका हुन्छौँ होइन, इन्डिभिजुअल रूपमा कामहरू गरिरहेका हुन्छौँ। यहाँहरूले अब हुन्छ नि, अब यो हरायो, यो गायब भयो, जितेर यो हुन्छ नि लापत्ता भयो भनेर नसोचिदिनु होला। हामीले कामहरू गरिरहेका हुन्छौँ, तर तपाईँसम्म नआइपुगेको हुनसक्छ होइन। कति अब फ्रेन्ड सर्कलहरू फरक भएर पनि हुन्छ नि, त्यो उहाँहरूसँग नपुगेको हुनसक्छ। यदि तपाईँहरूले अब सर्च गरेर बिनोद राई सर्च गरेर कुनै पनि प्लेटफर्ममा, जस्तै अब फेसबुक, इन्स्टा, युट्युब, गुगल गरेर बिनोद राई सर्च गरेर हेरिदिनु भने मेरो एक्टिभिटिजहरू त्यहाँ देखिन्छ। र thank you so much तपाईँलाई।
फर्दर प्लानिङको बारेमा भनौँ न, अब के छ अलिकति सट्ट जाने बेलामा।
अब फर्दर प्लानिङ त के हुने त्यही हो। अब भर्खरै मैले एउटा गीत कम्पोज गरेको छु, मुकेश राई दाजुको। उहाँ चाहिँ युकेमा बस्नुहुन्छ, तर कस्तो राम्रो शब्द लेख्नुहुन्छ क्या। मैले गीत बनाएको छु, डुएट गीत छ, मेलिनाजी र मैले गाएको छु।
है?
र त्यो भिडियो पनि अब साझै चाँडै अब एक हप्ता एक डेढ हप्ताभित्रमै हाम्रो त्यो रिलिज हुन्छ। त्यही अपकमिङ प्लानिङहरू त्यही छ। अब
म्युजिकमै लगातार लागिरह।
लाग्ने हो, यतिसम्म त लागि, अब के त बाँकी के छ र।
शुभकामना छ तपाईँलाई।
धन्यवाद।